13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले 51 स्वर्णसहित 206 पदक प्राप्त गर्यो। यो सागको इतिहासमा नेपालले सबैभन्दा बढी स्वर्ण पदक प्राप्त गरेको प्रतियोगिता हो। यसरी ऐतिहासिक रेकर्ड कायम गर्ने खेलाडीको प्रोत्साहन तथा हौसलाका लागि शुक्रबार राष्ट्रिय खेलकुद परिषदले पदक विजेता खेलाडीलाई सम्मान स्वरूप नगर परिक्रमा गराएको छ। मंसिर 15 देखि 24 गते 10 दिनसम्म भएको खेलमा नेपाली खेलाडीले देखाएको प्रदर्शन र प्राप्त उपलब्धिको खुसियाली साट्न खेलाडीलाई नगर परिक्रमा गराइएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। यस्ता कार्यक्रमले खेलाडी प्रशिक्षकलाई हौसला बढाउने र खेलकुद क्षेत्रमा लगानी गर्नेहरूलाई प्रोत्साहन मिल्ने परिषदको दावी छ।
नेपालले 13औं साग आउँदाखेरि सबैभन्दा बढी सफल चाहिँ यो 13औं साग हो। सबै हिसाबले, आयोजनाका हिसाबले र मेडल ट्यालीको हिसाबले 51वटा गोल्ड मेडल र 206वटा मेडल प्राप्त गर्नु यो चान्चुने कुरो होइन। यो खुसियाली सेयर गरौँ, जनताहरूसमक्ष सेयर गरौँ, खेलाडीहरू, खेलप्रेमीहरू, खेल सङ्घहरूलाई र जनतालाई एक आपसमा जोडौँ भनेर हामीले यो र्यालीको आयोजना गरेका हौँ। यो र्यालीले खेलाडीहरूलाई हौसला ऊर्जा बढाउँछ, प्रशिक्षकहरूलाई हौसला ऊर्जा बढाउँछ, सङ्घहरूलाई र जसले खेलमा लगानी गरेको छ उहाँहरूलाई पनि अझै बढी लगानी गर्नलाई प्रेरित गर्छ।
यसपटक खेलाडीलाई सरकारले पनि राम्रो प्रोत्साहन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा पदक प्राप्त खेलाडीलाई बोलाएर सम्मानसहित पुरस्कार रकम घोषणा गरेका छन्। प्रधानमन्त्रीले स्वर्ण विजेतालाई 9 लाख, रजत विजेतालाई 6 लाख र काँस्य विजेतालाई 3 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेका हुन्। आफूहरूले गरेको मेहनत सार्थक भएको र सरकारले पनि खेलाडीलाई उचित सम्मान गर्दा खेलाडी पनि खुसी छन्। देशको नाम राख्ने गरी पदक हासिल गरेको र यो गौरव सर्वसाधारणसम्म पुर्याउन नगर परिक्रमा गर्दा खुसी लागेको खेलाडीहरू बताउँछन्।
सरकारले पहिलाको भन्दा चाहिँ अब धेरै राम्रो गरेको छ खेलाडीहरूको लागि होइन। अब स्पोर्ट्समा नेपाल पनि डेभलप हुँदैछ। अब लगानीहरू अहिले अब जति गरेको छन् त्यो पहिलाको भन्दा राम्रै छ। अब जनताको लागि हामीले गोल्ड लिएर आइदियौँ, अब सबैले मेडल लिएर आयौँ, अब त्यो सबै जनताको सामु अब उनीहरूकै लागि हो भनेर देखाएर अब हिँड्न पाउँदा राम्रो लागिरहेछ।
पहिलाको हेरेर चाहिँ अब पहिला 2016मा साग गेम खेल्दाखेरि सिल्भर मेडल थियो। त्यतिखेर जम्मा अब तिन देश 2 3 5 थियो त्यतिखेर। त्यही भएर त्यस 3 लाख पाउँदाखेरि नि अब त्यतिखेर त खुसी नै थिएँ। अहिले झन् बढेर अहिले 9 लाख गरिदिनु भएको छ, खुसी नै मान्नुपर्छ। रमाइलो त अफकोर्स रमाइलो छ, गोल्ड मेडल हानेको या हुन्छ नि देशलाई चिनाउन यताउता सबैले यताउता बाटोमा हिँड्दाखेरि आफ्नै फ्यामिली मेम्बर्सहरूले देख्नु त्यो त धेरै खुसीको कुरा हो।
नेपाल जस्तो कन्ट्रीले they have given a lots of priority होइन यसपालि, त्यो नै ठुलो कुरा हो। यसरी परिक्रमा गराउनु राम्रै हो। अब हामीलाई सबैजनाले चिन्नुहुन्छ होइन। अब still many people are unaware about us होइन, अनि अब उहाँहरूले पनि चिन्नुहुन्छ, त्यही हो, खुसी छु।
व्यक्तिगत स्पर्धाका खेलाडीले खुसी व्यक्त गरे पनि समूहगत खेलमा सरकारले समान व्यवहार नगरेको गुनासो उनीहरूले गरेका छन्। बिहान 11 बजेदेखि नगर परिक्रमा गराउने भनिए पनि मौसमका कारण ढिला सुरु भएको थियो। खेलाडीहरू पानीमा भिज्दै नगर परिक्रमा कार्यक्रममा सहभागी भएका थिए। खेलाडीलाई Tripureshwar, New Road, Indrachowk, Ratnapark, Makhan, Bhotaiti, Bhrikuti Mandap, Bhadrakali, Singhadurbar, Thapathali हुँदै फेरि त्रिपुरेश्वर रङ्गशाला पुगेको थियो। सूर्य विनायकसम्म पुग्ने तालिका भए पनि पानीका कारण रुट परिवर्तन गरिएको राखेपले जनाएको छ। कार्यक्रममा खेलाडी, प्रशिक्षक, खेलकुद परिषदका पदाधिकारी तथा अन्य क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।